अब हेरौँ है त, अब हामीले चाहिँ के भनेका छ त भन्नुहुन्छ भने मन्त्रालयको चाहिँ विभिन्न खालका चाहिँ परियोजनाहरू भएको ठिक छ। यो विभिन्न खालका परियोजनामा अहिले पनि यहाँले हेर्नु भएको छ, अहिले पनि यहाँले के चाहिँ हेर्नु भएको छ त भन्नुहुन्छ भने यो परियोजनामा चाहिँ हेर्नुहोस् त माथि टपिक पनि तपाईँलाई हाइलाइट गरेको छ, हेर्नुहोस् त टपिक पनि यहाँले चाहिँ हाइलाइट गरेको छ। अब हेरौँ है त, अब यसमा चाहिँ के भन्छ भन्नुहुन्छ भने हामीले विशेष गरेर तिनवटा कुराहरू आज पढ्छौँ। एउटा कुरा हामीले के पढ्छौँ त भन्नुहुन्छ भने मन्त्रालयका आयोजना पढ्छौँ, हेर्नुहोस् त एउटा कुरा हामीले के पढ्छौँ, मन्त्रालय आयोजना पढ्छौँ एउटा। र त्यसपछि अर्को हामीले के गर्छौँ त भन्नुहुन्छ भने मन्त्रालयका आयोजना सँगसँगै चाहिँ हेर्नुहोस् त एउटा चाहिँ अवधि चाहिँ कन्टिन्यू अहिले नेपालमा कन्टिन्यू चलिरहेका चाहिँ आयोजना कुरा गर्छौँ, कन्टिन्यू नेपालमा चलिरहेका आयोजना कुरा गर्छौँ एउटा। र अर्को हामीले कुन कुरा गर्छौँ त भन्नुहुन्छ भने अनि मन्त्रालयका हेर्नुहोस् है, मन्त्रालयका अवधि समाप्त भएका विभिन्न खालका परियोजना हेर्नुहोस् त अवधि समाप्त भएका चाहिँ परियोजना कुरा गर्छौँ भने। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने हामीसँग कृषि विभाग र पशु सेवा विभाग पनि हामीसँग छ। त्यो कृषि र पशु सेवा विभागद्वारा चाहिँ केही सञ्चालित चाहिँ परियोजनाहरू थिए, जुन अहिले तिनी परियोजनाहरूको अवधि समाप्त भइसकेको छ भने नेपालमा मुख्यतया के हो भने मन्त्रालयका माताहतका परियोजनाहरू चाहिँ हामीसँग छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। र अर्को हामीले के बुझेका छौँ त भन्नुहुन्छ भने, अब हेर्नुहोस् त हामीसँग कृषि विभाग अन्तर पशु सेवा विभागमा त्यो छैन, पशु सेवा विभागमा त्यो छैन। कृषि विभागमा के छ त भन्नुहुन्छ भने एउटा परियोजना कारण इकाइ भन्ने थियो र त्यो परियोजना कारण भन्ने इकाइले के गर्थ्यो त भन्नुहुन्छ भने विभाग अन्तर्गतका कृषि विभाग अन्तर्गतका अथवा चाहिँ कृषि विभाग माताहतका चाहिँ के हो भन्नुहुन्छ भने विभिन्न खालका परियोजनाको बारेमा चाहिँ प्रगतिहरू, रिपोर्टिङहरू, अनुगमनहरू, मूल्याङ्कनहरू चाहिँ त्यो इकाइले चाहिँ गर्ने भनेर जिम्मेवारी पाएको थियो भने भेटनरीको जम्मा चाहिँ चारवटा मात्रै, पाँचवटा, चार पाँचवटा मात्रै चाहिँ परियोजनाहरू चाहिँ थियो भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझौँ। अब हेरौँ है त, अब यति बुझिसकेपछि अब यहाँनिर एउटा कुरा हामीले चाहिँ हेर्दछौँ, बास ठिक छ। अब हामीले चाहिँ के गर्दछौँ भने राष्ट्रिय कृषि आधुनिकीकरण चाहिँ कार्यक्रम भनेका छौँ हेर्नुहोस् त, नेसनल एग्रिकल्चर हेर्नुहोस् त मोडर्नाइजेसन प्रोग्रामको कुरा गरेका छौँ हेर्नुहोस् त। अब यति बेला के हो भन्नुहुन्छ भने हामीसँग पहिला के थियो भन्नुहुन्छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने थियो हामीसँग, हामी सबैलाई थाहा छ हेर्नुहोस् त, प्रधानमन्त्री कृषि आधुनिक परियोजना भनेको थियो। र प्रधानमन्त्री कृषि आधुनिक परियोजना चाहिँ पछि के भयो त भन्नुहुन्छ भने जुन 2082-83 सालको जुन बजेट वक्तव्य अर्थ मन्त्रालयले चाहिँ एउटा खालको बजेट वक्तव्य चाहिँ जारी गर्यो, त्यो बजेट वक्तव्यले के भन्यो त भन्नुहुन्छ भने प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको चाहिँ नाम चाहिँ चेन्ज गरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम राख्ने भनेर चाहिँ निर्णय गर्यो, बास ठिक छ। यो निर्णय चाहिँ कहिलेबाट गर्यो भन्ने बित्तिकै साथीले बुझिहाल्नुहुन्छ अब 2082-83बाट, बास ठिक छ, अथवा चाहिँ मोटामोटी के हो भन्नुहुन्छ भने साउनबाट भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अब हेरौँ है त, अब हामीलाई चाहिँ के हो भन्नुहुन्छ भने यसका विभिन्न वेबसाइटहरू, विभिन्न यसका साइटहरूमा के हो भन्नुहुन्छ भने धेरै साइटहरू त चेन्ज भइसकेका छन् हेर्नुहोस् त, नाम पनि चेन्ज भएको छ, बास ठिक छ। र केही साइटहरू तपाईँलाई चेन्ज नहुन सक्छ र तपाईँलाई पछि एक्जाममा आउँदै गर्दा राष्ट्रिय कृषि आधुनिकीकरण चाहिँ कार्यक्रम भन्नु र तपाईँलाई चाहिँ प्रधानमन्त्री चाहिँ हेर्नुहोस् त अनि तपाईँलाई चाहिँ अनि कृषि आधुनिकीकरण परियोजना भन्ने चाहिँ एउटै हो भन्ने कुरा चाहिँ सुरुमै साथीहरूले चाहिँ बुझ्नु होला। अब यति बुझिसकेपछि अब यहाँले चाहिँ बुझिदिनु पर्ने कुरा के छ भन्नुहुन्छ भने क्या, अब यहाँले बुझिदिनु पर्ने कुरा के छ भन्नुहुन्छ भने अब यसको अवधिको कुरा सबैभन्दा बढी तपाईँलाई सोध्ने हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम दिन्छ अथवा अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ सञ्चालन अवधि कति हो भनेर सोध्छ, 2073बाट 2083 कति रहेछ, 2073देखि 2083सम्म भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। कति वर्ष भन्दा हामी सबैलाई थाहा छ हेर्नुहोस् त 10 इयर्स हेर्नुहोस् त, कति वर्षसम्म, 10 इयर्ससम्म, बास ठिक छ। अब हेर्नुहोस् त यो परियोजनाको हेर्नुहोस् त, यो परियोजनाको अन्तिम वर्ष हो नि हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको छ 83को असारसम्म भन्ने बित्तिकै आज हामी कहिले छौँ 82 मङ्सिरको चाहिँ 3 गते रहन्छौँ भने अब चाहिँ कन्टिन्यू आउँछ र 83 असारमा चाहिँ सकिन्छ भने साउनबाट समाप्त यसको अवधि पनि चाहिँ थपिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। र बिचमा यसको एक्सर्साइज पनि कस्तो पनि एक्सर्साइज भएको छ त भन्नुहुन्छ भने एक्सर्साइज कस्तो खालको एक्सर्साइज भएको छ भन्नुहुन्छ भने जसरी हामीसँग चाहिँ जिल्ला कृषि विकास कार्यालय हेर्नुहोस् त, जिल्ला पशु सेवा कार्यालय भन्ने थियो नि, हो यस्तैको रूपमा अनि मन्त्रालयले अलिअलि चाहिँ गरेको छ, अलिअलि चाहिँ एक्सर्साइज गरेको छ। त्यो एक्सर्साइज कस्तो चाहिँ गरेको छ त भन्नुहुन्छ, त्यो एक्सर्साइज कस्तो गरेको छ त भन्नुहुन्छ भने हेर्नुहोस् त, त्यो एक्सर्साइज कस्तो खालको गरेको छ भन्नुहुन्छ भने हामीसँग चाहिँ अब जहाँ जहाँ हामीसँग चाहिँ जोन कार्यालयहरू छ नि, हो त्यो जोन कार्यालय चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् त, अनि पास गर्ने, त्यो जोन कार्यालय पास गर्ने र त्यसलाई कन्टिन्यूसम्म चाहिँ त्यसलाई स्थायी रूपमा चाहिँ अगाडि बढाउने र स्थायी रूपमा चाहिँ थप्ने भन्ने खालको चाहिँ कुरा पनि भएको छ भन्ने कुरा चाहिँ साथीले यसरी नै बुझ्नु होला। अब त्यो भएको छैन, नभएको कुरा चाहिँ नगरौँ है त।
अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के हो भन्छ भने हामीले यत्रा परियोजनाहरू गर्यौँ र यत्रा परियोजना हामीले सञ्चालन गरिसकेपछि अब तपाईँलाई दिन्छ कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याउने, पशु क्षेत्रमा आमूल परिवर्तन ल्याउने, अथवा नेपालको कृषि प्रणाली परिवर्तन गर्ने, अथवा नेपालको पशु प्रणाली परिवर्तन गर्ने बास ठिक छ। यो सबैभन्दा अथवा नेपालमा सबभन्दा चाहिँ बढी हेर्नुहोस् त, अथवा नेपालमा सबभन्दा चाहिँ हेर्नुहोस् त अनि बढी मात्रामा चाहिँ लगानी गरिएको परियोजना कुन हो भनेर सोध्छ। त्यति बेला परियोजना कुन हो भन्दा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कुन हो, राष्ट्रिय कृषि आधुनिक कार्यक्रम अथवा प्रधानमन्त्री कृषि आधुनिकीकरण चाहिँ परियोजना हो भन्ने कुरा चाहिँ बुझ्नु होला। एकचोटि तपाईँलाई सोधेको छ नि, एकचोटि तपाईँलाई के भन्न सोधेको छ भने गेम चेन्जर प्रोजेक्ट भने अथवा गेम चेन्ज प्रोजेक्ट भन्नाले केलाई चिनिन्छ भनेर सोधेको छ। त्यो गेम चेन्ज भने कस्तो भन्नुहुन्छ भने त्यो गेमै चेन्ज गरिदिने बास ठिक छ, अथवा कृषि क्षेत्रको गेमलाई टोटल्ली चेन्ज गरिदिने बास ठिक छ, यो भन्न खोजेको हो। त्यो भएर यसलाई चाहिँ गेम चेन्जर प्रोजेक्टको रूपमा चाहिँ पनि नेपाल सरकारले यसलाई लिएको छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो परियोजना के हुन्छ त भन्नुहुन्छ भने अरू सबै साथीहरूले ख्याल गर्नुहोला, यो अरू अरू परियोजना चाहिँ विदेशीको लगानी हुन्छ, विदेशीको लगानी हुन्छ, कोही कोही परियोजनाहरू विदेश र नेपालको जोइन्टमा लगानी हुन्छ, जोइन्टमा लगानी हुन्छ। तर के हो भने साथीहरूले ख्याल गर्नुहोला, तर के हो भन्नुहुन्छ भने राष्ट्रिय कृषि आधुनिक कार्यक्रम चाहिँ पूर्ण रूपमा नेपाल सरकारद्वारा सञ्चालित परियोजना अथवा चाहिँ हो, अथवा चाहिँ के हो भने यसलाई कार्यक्रम पनि भन्न मिल्यो बास ठिक छ। अब तपाईँलाई सोध्छ राष्ट्रिय कृषि आधुनिक परियोजना चाहिँ अनि कुन हेर्नुहोस् त, राष्ट्रिय हेर्नुहोस् त कृषि आधुनिकीकरण कार्यक्रम अथवा प्रधानमन्त्री कृषि कार्य आधुनिकीकरण कार्यक्रम चाहिँ हेर्नुहोस् त, अनि कार्यक्रम चाहिँ अनि कसले सञ्चालन अथवा कसको लगानी भएको थियो भने बित्तिकै नेपाल सरकार देला, युएसएआइडी देला, जाइका देला। त्यति बेला के गर्नुपर्नेछ त भन्नुहुन्छ भने नेपाल सरकार भनेर चाहिँ के गर्नुपर्नेछ, नेपाल सरकार भनेर अगाडि बढ्ने। अर्को हेर्नुहोस् त, अब अर्को तपाईँलाई के भन्न दिन सक्छ भन्नुहुन्छ भने कार्यक्रम सञ्चालन जिल्लाहरू, एकदम यसलाई ख्याल गर्नुहोस् है, कार्यक्रम चाहिँ कुन कुन जिल्लामा सञ्चालित छ भन्न दिन सक्छ अथवा कतिवटा जिल्लामा चाहिँ अनि यसका कार्यक्रम सञ्चालन छ भन्न बित्तिकै त्यति बेला के हो भन्नुहुन्छ भने 75वटा, 77वटा, 80वटा भन्न दिन सक्छ। कहिलेकाहीँ तपाईँलाई नेपालभरि देला, कहिलेकाहीँ तपाईँलाई 77वटा जिल्लामा चाहिँ के छ भन्नुहुन्छ भने यसको कार्यक्रम चाहिँ लागू छ भन्ने कुरा चाहिँ बुझ्नु होला। है पनि त्यही लेखेको छ हेर्नुहोस् त, 77वटा भन्ने कुरा नेपाल सरकार र कृषि विकास मन्त्रालय चाहिँ यो दुईटा निकायले चाहिँ सञ्चालन गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझौँ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ हामीसँग के छ भन्नुहुन्छ भने यहाँ तपाईँलाई मजासँग राखेको छ हेर्नुहोस् त, जस्तै चारवटा सम्भागको कुरा गरेको छ हेर्नुहोस् त, एउटा पकेटको कुरा गरेको छ, अर्को ब्लकको कुरा गरेको छ, अर्को जोनको कुरा गरेको छ र अर्को सुपर जोनको कुरा गरेको छ बास ठिक छ। यो कुरा चाहिँ साथीहरूले चाहिँ कहिल्यै पनि चाहिँ बिर्सिनु भएन है साथीहरू, बास ठिक छ। अब हेरौँ त, यो परियोजना एउटा मात्रै मकसद के हो भन्नुहुन्छ भने पकेटहरू निर्माण गर्ने, के गर्ने, पकेटहरू निर्माण गर्ने, अर्को के गर्ने, ब्लकहरू तयार गर्ने, के गर्ने, ब्लकहरू तयार गर्ने, अर्को के गर्ने, जोनहरू बनाउने हेर्नुहोस् त, अर्को के गर्ने र सुपर जोनहरू चाहिँ बनाउने भन्ने कुरा यसरी। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने क्या, अब साथीहरूले ख्याल गर्नुहोला र मैले पनि यहाँलाई भनेको छु। अब तपाईँलाई सोध्छ परियोजनाका सम्भागहरू कतिवटा भनेर सोध्छ, चारवटा सम्भागहरू कतिवटा, चारवटा सम्भाग। यो कुरा साथीहरूले चाहिँ बिर्सिनु भएन। एउटा यो चारवटा सम्भाग मध्येमा चाहिँ कुन कुन हो त भन्नुहुन्छ भने मैले भनिहालेँ एउटा पकेट, ब्लक र जोन र सुपर जोन गरेर चाहिँ कतिवटा, चारवटा हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ, अब यहाँ तपाईँलाई सोध्छ क्या हेर्नुहोस् त, पकेट कसले सञ्चालन गर्छ, स्थानीय तहले। कसले गर्छ, स्थानीय तहले पकेट। ब्लक कसले गर्छ, प्रदेशले। कसले गर्छ, प्रदेशले। यो दुईटा कसले गर्छ, सङ्घले गर्छ। के गर्छ, सङ्घ सरकारले। हेर्नुहोस् त, सङ्घ सरकारले चाहिँ गर्छ। यो कुरा साथीहरूले कहिले पनि बिर्सिनु भएन, बास ठिक छ। फेरि पनि म तपाईँलाई भन्दैछु, पकेट कसले सञ्चालन गर्छ, स्थानीय तहले। ब्लक कसले गर्छ, प्रदेशले। अर्को हेर्नुहोस् त, जोन कसले सञ्चालन गर्छ अथवा सुपर जोन कसले सञ्चालन गर्छ भन्न बित्तिकै चाहिँ सङ्घीय सरकारले, बास ठिक छ। र एउटा क्वेसन तपाईँलाई सोध्छु, अब एउटा क्वेसन तपाईँलाई के भन्न सोध्छु भन्नुहुन्छ भने क्वेसन म तपाईँलाई एउटा क्वेसन राख्छु, त्यसपछि चाहिँ थप कुराहरू चाहिँ अगाडि बढाउँछु है त। एउटा क्वेसन राख्छु है त। हेर्नुहोस् त, तल दिएका हेर्नुहोस् त, तल दिएका मध्ये हेर्नुहोस् त, तल दिएका मध्ये सबैभन्दा हेर्नुहोस् त, सबैभन्दा हेर्नुहोस् त, तल दिएका मध्ये हेर्नुहोस् त, सबैभन्दा हेर्नुहोस् त तल्लो स्तरको हेर्नुहोस् त, तल्लो स्तरको हेर्नुहोस् त स्तरको कार्यक्रम कुन हो भनेर सोध्यो। हेर्नुहोस् त, कार्यक्रम कुन हो भनेर सोध्यो, कार्यक्रम कुन हो भनेर सोध्यो, बास ठिक छ। अब हेरौँ है त, कमा तपाईँलाई पकेट अनि खमा तपाईँलाई ब्लक हेर्नुहोस् त ब्लक, गमा तपाईँलाई जोन, अर्को चाहिँ घमा तपाईँलाई सुपर जोन। हेर्नुहोस् त सुपर जोन। अब मलाई भन्नुहोस् न यसको राइट एन्सर के हो?
अब मलाई भन्नुहोस् राइट एन्सर सबैजनाले, कसले कति दिमाग लाउँदो रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ। ल ठिक छ, लाइभबाट हेर्ने साथीहरूले BC caption orange good evening sir भन्नु भएको छ, इभिनिङ। चन्द्रा खत्री नमस्ते सर भन्नु भएको छ, नमस्ते। सही छ गुरु भन्नु भएको छ, ल ठिक छ। सङ्गीता कठायत पकेट भन्नु भएको छ। अरू साथीहरू, अरू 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 साथीहरू के छ? ल ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ, धेरैले मिलाउनु भएको छ, मैले धेरै भनिराख्नु परेन, तपाईँहरू धेरैले मिलाउनु भएको छ, ठिक छ। अब हेरौँ है त, अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, सबभन्दा तल्लो भने के रहेछ? पकेट रहेछ यसरी। अर्को यहाँ तपाईँलाई के भनेको छ? माथिल्लो भने के रहेछ? सुपर जोन बास, ठिक छ। सबैभन्दा सानो पकेट हो, अलिकति ठुलो ब्लक हो, अलिकति ठुलो जोन हो र सुपर जोन चाहिँ सबैभन्दा ठुलो हो भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझौँ है। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ यसलाई के भन्छ भन्नुहुन्छ भने जस्तै यहाँनिर तपाईँलाई के भनेको छ भने सहजीकरण सेवा सुविधा भनेको छ। हेर्नुहोस् त, तपाईँलाई के भनेको छ? सहजीकरण सेवा सुविधा भनेको छ। यो अनुदानको कुरा गरेको नि, यो पनि एकदम तपाईँलाई दिन्छ, ठिक छ। यो प्रधानमन्त्री कृषि आधुनिक परियोजनाले के भनेको छ भन्नुहुन्छ भने दुईटा कुरा गरेको छ। एउटा चाहिँ यसले के कुरा गरेको छ भने सामुदायिक स्वामित्वमा काम गर्न पर्यो भने, अथवा हेर्नुहोस् है समुदायका मान्छेहरू मिलेर काम गर्न पर्यो भने एउटा अनुदानको चाहिँ व्यवस्थापन गरेको छ भने, अर्को निजी स्वामित्व भने जस्तै मेरो कम्पनी अथवा तपाईँको कम्पनी अथवा एबिसी कुनै पात्रको कम्पनी हो भने त्यसलाई के भनेको छ त भन्नुहुन्छ भने छुट्टै तरिकाले चाहिँ अनुदानको व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ ख्याल गर्नुहोला है। अब हेरौँ है त, अब यति गरिसकेपछि अब हेर्नुहोस् त, अब साथीले ख्याल गर्नुहोला, तपाईँलाई तोकेर सोध्छ, तपाईँलाई के भन्न दिन्छ? कृषि उत्पादनका सामग्रीहरू हामीलाई थाहा छ, कृषि उत्पादन सामग्री के पर्छ? बिउ पर्छ, बेडना पर्छ, बिरुवा पर्छ, माछा भुरा पर्छ, बास ठिक छ हो। आदि खरिद गर्दा सामुदायिक भएमा चाहिँ कति प्रतिशत अनुदान दिने व्यवस्था गरेको छ भनेर सोध्छ, 50% यसरी। अर्को तपाईँलाई सोध्छ निजी भएमा चाहिँ कति प्रतिशत अनुदान दिने व्यवस्था गरेको छ भनेर सोध्छ, त्यति बेला 50। यो कुरा साथीहरूले चाहिँ बिर्सिनु भएन। अर्को हेर्नुहोस् त, सेम तरिकाले अब तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने प्राविधिक सहयोगको लागि ख्याल गर्नुहोस् है, प्राविधिक सहयोगको लागि सामुदायिक भएमा चाहिँ कति प्रतिशत चाहिँ हेर्नुहोस् त अनुदानको व्यवस्था गरेको छ भनेर सोध्छ। प्राविधिक सहयोगको हकमा चाहिँ चाहे निजी चाहे के हो भने सामुदायिक जे जे भए पनि चाहिँ 100% कति हो? 100% भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, प्रयोगशाला सेवाहरू, जस्तै हामीसँग हुन्छ नि माटो ल्याब सेवाहरू होला, अथवा हामीले हेर्नुहोस् त अर्को खुरेतहरू चेक जाँच कुनै ल्याबहरू होला, बास ठिक छ। अथवा हेर्नुहोस् त कुनै हामीले भ्याक्सिनका ल्याबहरू होला, बास ठिक छ। हो, प्रयोगशाला सेवाहरू सञ्चालन गर्दा सामुदायिक भएमा चाहिँ कति प्रतिशत अनुदान दिने व्यवस्था छ भनेर सोध्छ, 85% कति हो? 85 यसरी। अर्को हेर्नुहोस् त, अर्को चाहिँ निजी भएमा चाहिँ कति स्वामित्व भनेर सोध्छ, निजी आउन बित्तिकै चाहिँ 50 कति हो? निजी आउन बित्तिकै 50 भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है। अब अर्को हेर्नुहोस् त, कृषि औजार तथा उपकरण, यो पनि तपाईँलाई सोध्छ, हामीसँग छ नि हेर्नुहोस् त, हामीसँग अनि कृषि औजार होला अथवा ट्र्याक्टर होला अथवा थ्रेसर होला अथवा भेटनरीका साथीहरूको केसमा मिल्किङ मेसिन होला, वास ठिक छ। र त्यसपछि हो यो सबैको लागि हेर्नुहोस् त, सबैको लागि सामुदायिक भएमा अथवा समुदायका मान्छेहरू मिलेर चाहिँ खरिद गर्दछन् भने चाहिँ कति प्रतिशत अनुदानको व्यवस्था भनेर सोध्छ, 85 कति हो? 85 यसरी। अर्को निजी भएमा कति भनेर सोध्छ, 50 हो, बास ठिक छ, 85 र 50 यसरी हो भने उत्पादन उपरान्त अथवा हेर्नुहोस् त पोस्ट हार्भेस्ट भन्छौँ नि, हो यो भन्न खोजे उत्पादन उपरान्त भन्न खोजेको, ठिक छ। पोस्ट हार्भेस्ट तथा कृषि व्यवसाय सेवाको लागि चाहिँ पूर्वता, जस्तै हेर्नुहोस् त उत्पादन उपरान्त भनेको यहाँलाई थाहा छ, पोस्ट हार्भेस्टमा हामीलाई सेलार स्टोर चाहिएला, कोल्ड स्टोर चाहिएला बास ठिक छ, यस्तोको हकमा अथवा चाहिँ कृषि व्यवसाय पूर्वाधार हकमा बास ठिक छ, जस्तै सङ्कलन केन्द्र होला बास ठिक छ, थोक बजार होला हेर्नुहोस् त, यसको लागि सामुदायिक भएमा चाहिँ कति प्रतिशत? 85%, निजी भएमा कति? 50% चाहिँ अनुदानको व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ साथीले चाहिँ बुझिराख्नुहोस् है त। अब हेरौँ है त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने एकदम यसलाई पनि ख्याल गरौँ। हामीले त्यही भने हो नि, जोन, सुपर जोन हेर्नुहोस् त, अथवा पकेट, ब्लक बास ठिक छ, यो तरिकाले तपाईँलाई चाहिँ भनेको छ। के भनेको छ? यो तरिकाले तपाईँलाई भनेको छ। अब यसमा तपाईँले के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ र तोकेर सोध्छ, यो पनि मैले तपाईँलाई भनेको छु। अब साथीले ख्याल गर्नुहोला कसरी सोध्न सोध्छ भन्नुहुन्छ भने यहाँ तपाईँलाई के भनेको छ हेर्नुहोस् त, कार्यक्रम अवधिको 10 वर्षसम्म प्रगति हेर्नुहोस् त, 10 वर्ष हेर्नुहोस् त विकास गरिने न्यूनतम चाहिँ यति यति चाहिँ सङ्ख्यामा चाहिँ गर्ने भनेको छ। तपाईँलाई सोध्छ भने हेर्नुहोस् त, तपाईँलाई चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको अन्त्यसम्ममा पकेटको सङ्ख्या चाहिँ कतिमा पुग्ने लक्ष्य राखेको छ भनेर सोध्छ, 15,000 यसरी। बलको सङ्ख्या कति भनेर सोध्छ, त्यति बेला 1500 यसरी। अर्को जोनको सङ्ख्या कति भनेर सोध्छ हेर्नुहोस् त, 300 यसरी। अर्को तपाईँलाई सोध्छ सुपर जोनको सङ्ख्या कति भने बित्तिकै 21वटा। यसले जति टार्गेट लिएको छ नि, यसले जति टार्गेट लिएको छ नि साथीहरू बास ठिक छ। अब यसले टार्गेट लिए बराबर के हो भन्नुहुन्छ भने उपलब्धि हासिल भइसकेको छ। के भइसकेको छ? उपलब्धि हासिल भइसकेको छ, ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने सुपर जोन कति भनेर हेर्नुहोस् त 21वटा। कतिवटा सुपर जोन? 21वटा भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु होला। टोटल कति रहेछ? 16,821वटा। कति? 16,821वटा बास ठिक छ। अनि बल अलरेडी बढिरहेछ भनौँ भन्नुभएको छ बलको सङ्ख्या भन्दा त, अनि पक्कै पनि के हो भन्नुहुन्छ भने 1600 प्लस 1700 कति चाहिँ बलको सङ्ख्या छ। ब्लक चाहिँ अनि बढी छ भने सुपर जोन चाहिँ बराबरीमा छ अथवा इक्वेलमा छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब अर्को हेर्नु है त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने यहाँनिर हामीले पढ्नुपर्ने जस्तै हालसम्म सञ्चालन भएका सुपर जोन विवरण भनेको छ, एकदम सोधिरहने क्वेसन हो, कहिल्यै पनि नछोड्ने क्वेसन हो, तपाईँलाई कहिल्यै पनि नछोड्ने क्वेसन हो, बास ठिक छ। अब हेर्नुहोस् त, अब यसले के भन्न खोजेको त भन्नुहुन्छ भने साथीले पनि ख्याल गर्नुहोस् त है। अब यसले चाहिँ के भन्न खोजिरहेको त भने साथीले ख्याल गर्नुहोस् त, हेर्नुहोस् त। अब यसमा चाहिँ तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने हालसम्म सञ्चालित चाहिँ सुपर जोन कतिवटा भन्न सोध्छ, 21वटा। कतिवटा? 21वटा। एउटा यसरी सोध्छ सामान्य भाषामा, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भने कोशी प्रदेश इक्जाम दिँदै हुनुहुन्छ भने कोशीका कुराहरू ख्याल गरेर जानु पर्यो। बागमती इक्जाम दिन जानुहुन्छ भने बागमतीका कुराहरू ख्याल गर्न पर्यो। गण्डकी ध्यान दिनुहुन्छ भने गण्डकी दिनुहुन्छ भने गण्डकी कुराहरू ख्याल गर्न पर्यो। यो तरिकाले साथीले चाहिँ अगाडि बढ्ने। अब तपाईँलाई सोध्छ हेर्नुहोस् त, कोशी प्रदेशमा कतिवटा सुपर जोन छ भनेर सोध्छ, तिनवटा। कतिवटा? तिनवटा बास ठिक छ। कुन कुन बाली वस्तु भनेर हेर्नुहोस् त, दुईटा धान एउटा अलैँची, दुईटा धान एउटा अलैँची बास ठिक छ। यसरी अर्को तपाईँलाई सोध्छ धानको सुपर जोन कहाँ छ भनेर सोध्छ, झापा। कहाँ छ? झापा। यसरी अर्को हेर्नुहोस् त, अर्को पनि हामीसँग मैले भनेको छु दुईटा धानको छ, धानको कहाँ छ? मोरङमा। हेर्नुहोस् त, धानको दुई ठाउँमा रहेछ, एउटा झापामा रहेछ, अर्को मोरङमा रहेछ भने, र अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई अलैँची कहाँ छ भन्दाखेरि सुङ्खुवा सभामा कहाँ रहेछ, सुङ्खुवा सभा गरेर चाहिँ टोटल चाहिँ तिनवटा चाहिँ सुपर जोन छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्यो है। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भन्नुहुन्छ भने मधेसमा पनि कतिवटा भन्दा मधेसमा पनि तिनवटा, मधेसमा कतिवटा भनेर सोध्छ र मधेसमा पनि तिनवटा, कतिवटा भन्नु पर्यो, मधेसमा पनि चाहिँ तिनवटा भन्ने कुरा चाहिँ बुझ्नु होला एउटा। अब हेर्नुहोस् त, मधेसमा के भनेको हेर्नुहोस् त, एउटामा दुईटा माछाको छ, एउटा मकैको छ। हेर्नुहोस् त, यो अब हामीले के गर्नु पर्यो, टोटल 21वटा छ भन्ने कुरा जान्ने र टोटल 21वटा छ भनेर जानिसकेपछि चाहिँ अब हामी मधेसमा इक्जाम दिँदैछौँ भने र मधेसमा इक्जाम म आज तपाईँलाई अफिसरको पनि फ्री ओरिएन्टेसन क्लास छ, त्यसमा पनि आज मधेसको लोकसेवाको बारेमा पनि मैले धेरै कुराहरू तपाईँसँग भन्ने छु, नातिनु होला, धेरै कुराहरूमा तपाईँसँग भन्ने छु, नातिनु होला। त्यो भएर के भन्नुहुन्छ भने मधेस इक्जाम दिन जानु पर्यो भने दुईटा चाहिँ के हो भने एउटा माछाको धनुषामा रहेछ र अर्को चाहिँ बारामा रहेछ र अर्को चाहिँ के हो भने मकैको चाहिँ कहाँ सर्लाहीमा गएर चाहिँ तिनवटा सुपर हो भन्ने कुरा यसरी बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब हामी बागमती इक्जाम दिँदैछौँ भने बागमती हेर्नुहोस् त, जुनारको लागि कहाँ सिन्धुली यसरी। अर्को हेर्नुहोस् त, जुनार पछि अर्को साथीले ख्याल गर्नु होला, आलुको लागि कहाँ काभ्रे यसरी, केराको लागि कहाँ चितवन बास ठिक छ। यो तरिकाले चाहिँ साथीहरू चाहिँ अगाडि बढिदिनु पर्यो है।
अर्को हेर्नुहोस् त, गण्डकीमा कतिवटा भन्दा 3टा, सुन्तला जातको स्याङ्जामा, तरकारीको कास्की र नवलपरासी बर्दघाट सुस्ता पूर्व। यहाँलाई थाहा छ संविधान जारी गरियो भने नवलपरासीलाई टुक्राएर चाहिँ हेर्नुहोस् त तपाईँलाई के भनेको छ, पूर्वी भागमा चाहिँ तपाईँको यता गण्डकीतिर राखेको छ, अर्को पश्चिम भाग चाहिँ लुम्बिनीतिर चाहिँ राखेको छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है। अब अर्को हेर्नुहोस् त, लुम्बिनी प्रदेशमा कतिवटा, सबभन्दा बढी लुम्बिनीमा रहेछ। हेर्नुहोस् त, सबभन्दा बढी के रहेछ लुम्बिनीमा चाहिँ के रहेछ भन्नुहुन्छ भने सुपर जोन रहेछ। के रहेछ लुम्बिनीमा सुपर जोन चाहिँ सबभन्दा बढी रहेछ। अब तपाईँलाई सोध्छ क्या, कफीलाई कहाँ छ गोलिमीमा, माछालाई कहाँ छ रूपन्देहीमा, धानको लागि कहाँ छ कपिलवस्तु, धानको लागि कहाँ छ बर्दिया, मकैलाई कहाँ छ दाङ, बास ठिक छ। कर्णालीमा एउटा रहेछ भने सुदूरपश्चिममा चाहिँ 3टा रहेछ भन्ने कुरा बुझ्नु होला। यो 21वटा यहाँले पढ्न पर्यो र यहाँले पढ्दा कसरी जान पर्यो भने जहाँ इक्जाम दिँदै जानुहुन्छ नि त्यहाँ मात्रै पढेर चाहिँ यहाँहरू अगाडि बढ्नु पर्यो भन्न खोजेको है त। अब अर्को हेर्नु त, अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने अब अर्को साथीले ख्याल गर्नु होला, अब अर्को पनि साथीले ख्याल गर्नु होला। अब हेरौँ है त, अब यसमा चाहिँ के भन्छ भन्नुहुन्छ भने सञ्चालनका आधारहरू वास्तविक छ। मैले तपाईँलाई पठाएको नोटहरूमा चाहिँ यो कृषिको छ भने र मैले भेटनरीको भेटनरी चाहिँ छुट्टै पठाएको छु भने कृषिलाई मैले छुट्टै नोटहरू पठाएको छु, वास्तविक छ। झुकिराख्नु पर्दैन यहाँहरू, वास्तविक छ। जस्तै भेटनरीका साथीहरूलाई पनि एउटै तरिकाले तपाईँलाई दिन्छ, हेर्नुहोस् त, एउटै तरिकाले दिन्छ। जस्तै हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन सक्छ भन्नुहुन्छ हेर्नुहोस् त, गाईको पकेट सञ्चालन गर्दा तराई क्षेत्रमा चाहिँ कति हेक्टर अथवा कतिवटा गाई पालन गरेको हुनुपर्छ भनेर सोध्छ। पहाडमा चाहिँ गाईको पकेट सञ्चालन गर्दा हेर्नुहोस् त अनि कतिवटा गाई पालन गरेको हुनुपर्छ भनेर सोध्छ। यसरी सेम मोडेल हिमालमा गाई पालन गर्दा यो तरिकाले सोध्छ। यो पनि सबै क्राइटेरिया हो साथीहरू। यहाँ पनि मजासँग हेर्नुहोस् त, खाद्यान्न बारीको हेर्नुहोस् त, तराईमा पकेट सञ्चालन गर्दा चाहिँ कति हेक्टर, 20 हेक्टर, पहाडमा कति 15 हेक्टर, हिमालयमा कति 10 हेक्टर। यसरी हेर्नुहोस् त, 5 20 15 10 अथवा 10 15 20 सजिलो छ। आलु तरकारी बालीहरूमा कति रहेछ, तराईमा 20, पहाडमा 7, हिमालयमा 5, यसरी जान पर्यो। दलहन तेलहन मसला बालीको हकमा कति, तराईमा 10, पहाडमा 7 र हिमालयमा कति 5। यसरी मौरी गाई सङ्ख्या कति भन्न बित्तिकै हेर्नुहोस् त, अनि 300वटा तराईमा, 300वटा पहाडमा र 200वटा हिमालमा। यसरी कन्ने र गोब्रे च्याउ खेती गर्न पर्यो भने पकेट सञ्चालन गर्दा कति, 1000 केजी, 1000 केजी, 1000 केजी। यसरी सीताके च्याउ गर्न पर्यो भने 5000, 5000, 5000। यसरी प्लास्टिक गर्न पनि 10,000, 10,000, 6000 वर्ग मिटरमा चाहिँ खेती गर्यो भने बल्ल चाहिँ पकेट सञ्चालन हुन्छ भन्ने कुरा बुझ्नु होला। ब्लक सेम मोडेल है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यहाँ तपाईँलाई भनिएको छ नि साथी, हेर्नुहोस् त, यहाँ तपाईँलाई भनिएको छ नि यो सुपरजोन कार्यक्रम सञ्चालन आधार भनेको छ नि, यसलाई एकदम बी केयरफुल बास ठिक छ। यसलाई पनि साथीहरूले चाहिँ चान्चुने सोध्ने होइन, के अरे सोच्ने होइन बास ठिक छ। यो पनि मजासँग सबैभन्दा इम्पोर्टेन्ट ब्लक के अरे ब्लक पकेट जोन सुपरजोन मध्येमा सबैभन्दा चाहिँ सुपरजोनको क्षेत्रफल सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु होला। अब तपाईँलाई मैले भने तोकेर सोध्छ भनेको छु। अब तपाईँलाई मैले के भनेको छु हेर्नुहोस् त, तोकेर हेर्नुहोस् त, बालीको सुपरजोन स्थापना गर्दा हेर्नुहोस् त कति हेक्टर क्षेत्रफलमा चाहिँ खेती गरेको हुनुपर्छ भनेर सोध्छ। 1000 हेक्टर कति हो, 1000 हेक्टर। यसरी अर्को तपाईँलाई सोध्छ माछाको सुपरजोन भन्ने बित्तिकै कति भन्ने बित्तिकै माछा पनि चाहिँ के हो भन्नुहुन्छ भने 1000 हेक्टरमा चाहिँ खेती गरेको अथवा माछा पालन गरेको चाहिँ हुनुपर्छ भनेको छ। यसरी साथीले चाहिँ बुझौँ। अब अर्को हेर्नुहोस् त, अब यहाँ तपाईँलाई के भन्छ भन्नुहुन्छ भने यो यहाँनिर यो समन्वय समिति भनेर भनेको छ नि, चारवटाको समन्वय समिति हुन्छ। कार्यक्रम त गर्नु पर्यो, कोसँग समन्वय गर्ने, समाजसँग काम गर्न गाह्रो छ, किसानसँग काम गर्न गाह्रो छ, किसान आफ्नै आवश्यकता छन्, राजनीतिक दलका त्यहाँ आफ्नै कुराहरू छन्, वास्तविक छ। यो सबैलाई मिलाउन लागि चाहिँ एउटा समन्वय समिति हुन्छ, वास्तविक छ। अब तपाईँलाई तोकेर दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने सुपर जोन सञ्चालन गर्दा कति सदस्य समन्वय समिति हुन्छ भन्दा 3 सदस्य, के अरे टोटल 9 सदस्य हो भने 3 जना महिला अनिवार्य भनेको यसरी। अर्को हेर्नुहोस् त, अनि सुपर जोन जोनको एउटै छ, सुपर जोन जोनको एउटै छ, 9 9 जना हो भने महिला 3 3 जना यसरी। अर्को बलकमा कति भनेको थियो हेर्नुहोस् त, 7 जना हो भने र अर्को महिला कति 3 जना यसरी। अर्को हेर्नुहोस् त, पकेटो हकमा हो भने कति 5 जना हो भने महिला कति 2 जना, बास ठिक छ। यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु पर्ने छ भन्ने कुरा चाहिँ ख्याल गरौँ है। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ हामीले के भनेका छौँ त भन्नुहुन्छ भनेका साथीहरूले, अब हामीले के भनेका छौँ त भन्नुहुन्छ भने विभिन्न तरिकाले हामीले कुरा गरेका छौँ, बास ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै हामीले के भनेका छौँ त भन्नुहुन्छ भने एडिएसले चाहिँ कतिवटा बाली वस्तुलाई अनि प्राथमिकता दियो मलाई भन्नुहोस् त, एडिएसले कतिवटा बाली वस्तुलाई चाहिँ मूल्य श्रृङ्खला मापन अथवा भ्यालु चेन अन्तर राखेको छ भनेर सोध्यो भने एन्सर के हान्ने मलाई भन्नुहोस्। अब के हान्ने मलाई भन्नुहोस् सबैजनाले। ठिक छ। अब हेरौँ है त, अब यो पनि यहाँले धेरैले मिलाउनु भएको छ, यो पनि त्यस्तो धेरै गाह्रो छैन। र यो पनि के हो भन्छ भने यहाँले मस्त तरिकाले मिलाउनु भएको छ। 15वटा बाली वस्तुलाई चाहिँ भ्यालु चेन अन्तर राखेको छ भन्ने कुरा हामीलाई थाहा छ। अब यहाँ पनि ठ्याक्कै 15वटा छ, यहाँ पनि ठ्याक्कै 15वटा छन्, ठिक छ। यो 15वटा मध्येमा अब यसमा के हो भन्नुहुन्छ भने क्या, अब यसमा के हो भन्नुहुन्छ भने हेर्नुहोस् त, एउटा दुईटा तिनवटा बास, ठिक छ, एउटा दुईटा तिनवटा र बास, ठिक छ। अब भेटनरीका साथीले 13 14 15 मात्रै पढ्न पर्छ है त, भेटनरीका 13 14 15 मात्रै पढ्ने है। अब हेर्नुहोस् त, अब एउटा धान, गहुँ, मकै, तरकारी, आलु, दलहन, तेलहन, अर्को मौरी, निर्यात हेर्नुहोस् त, निर्यात प्रवर्धन बाली र अर्को सुन्तला जात, स्याउ ओखर, आँप र केरा बास, ठिक छ। यो तरिकाले के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ। अनि तपाईँलाई प्राथमिकता दिएका बालीहरू कतिवटा भनेर सोध्छ, 15वटा बालीहरू यसरी बास, ठिक छ। कृषि हो कतिवटा, 12वटा, भेटनरी कतिवटा, 3टा बास, ठिक छ। भेटनरीका 3टा मात्रै पढ्ने र कृषिकाले 12वटा पढ्ने। अब यसबाट तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, राष्ट्रिय हेर्नुहोस् त, तपाईँलाई चाहिँ कृषि आधुनिकीकरण कार्यक्रमले चाहिँ तलका मध्ये कुन बाली वस्तुलाई प्राथमिकता लिएको छ भन्न दिन्छ। त्यति बेला कमा धान, खमा गहुँ, घमा मकै, घमाथिका सबै दिन सक्छ। अर्को तपाईँलाई कुन होइन भन्न दिन सक्छ, कुन होइन भन्दा तिनवटा यहाँको दिन्छ, एउटा बाहिरको दिन्छ। त्यति बेला कुन होइन भन्दा बाहिरको जाने, कुन हो भन्दा ढुक्क भएर बस्नु होला, माथिका सबै दिन्छ। यो तरिकाले पनि साथीले चाहिँ बिर्सिनु भएन है। अब यो संक्षिप्त जानकारी भनेको छ नि, यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो, ठिक छ। हेर्नुहोस् त, यो पनि एकदम इम्पोर्टेन्ट च्याप्टर हो, यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला। अब हेरौँ है त, अब यसमा चाहिँ के भन्छ भने क्या, अब यसमा पनि यहाँनिर एकदम हेरौँ, जस्तै पहिलो बुँदा तपाईँलाई के भन्छ, पहिलो बुँदा ध्यान दिनु होला, पहिलो बुँदा साथीहरूले ख्याल गरिदिनुहोस् है। जस्तै यहाँनिर तपाईँलाई पहिलो बुँदा के भन्छ एकचोटि हेर्नु होला, पहिलो बुँदा तपाईँलाई के भन्छ एकचोटि हेर्नुहोस् त। अब हेरौँ है, अब हेर्नु त तपाईँलाई के भन्नुहुन्छ भने हामीसँग चाहिँ के छ भन्नुहुन्छ भने एउटा स्थानीय निकायमा छ हाम्रो कार्यक्रम, अर्को हाम्रो कार्यक्रम प्रदेशमा छ र अर्को हाम्रो कार्यक्रम के छ, सङ्घमा कार्यक्रम छ, ठिक छ। अब हेरौँ है त, तपाईँलाई के भनिदिन्छ भने प्रदेश हेर्नुहोस् त, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम हेर्नुहोस् त, प्रदेश स्तरमा सञ्चालन गर्दै गर्दा हेर्नुहोस् त, अनि कार्यक्रम कार्यान्वयन समन्वय अनुगमन समिति अध्यक्ष को हुन्छ भनेर सोध्छ, प्रदेश कृषि मन्त्रालयको चाहिँ सचिव हुन्छ। हामीसँग 7वटा मन्त्रालय चाहिँ छन् प्रदेशमा, यसको चाहिँ सचिव हुन्छ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, जिल्ला स्तरमा चाहिँ को हुन्छ भनेर सोध्छ, जिल्ला स्तरमा कार्यक्रम समन्वय तथा अनुगमन समिति अध्यक्ष को हुन्छ भन्ने बित्तिकै जिल्ला समन्वय समिति अध्यक्ष हामीसँग छ नि। अथवा कतै कतै जिल्ला समन्वय समिति प्रमुख पनि भन्ने चलन छ, जिल्ला समन्वय समितिको प्रमुख पनि भन्ने चलन छ, र नत्र भने चाहिँ जिल्ला समन्वय समितिको अध्यक्ष के हुन्छ भने जिल्ला स्तरमा चाहिँ अनि यो समितिको चाहिँ अनि अध्यक्ष अथवा हेर्नुहोस् त हुँदो रहेछ भने प्रदेशमा चाहिँ कृषि सचिव हुँदो रहेछ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, अर्को यहाँ तपाईँलाई के भन्छ, हालसम्म चाहिँ जोन कतिवटा, 206वटा, सुपर जोन कतिवटा, 21वटा, यसरी। अर्को हालसम्म यो एकदम हेर, 11वटा बालिका 21वटा सुपर जोन, 24 बालिका 206वटा, यो बिर्सिनु भएन है। हालसम्म कतिवटा बालिका भने त्यो 11वटा बालिका, कतिवटा, 11वटा बालिका हेर्नुहोस् त, सुपर जोन 11वटा बालिका रहेछन्। अर्को जोन कतिवटा रहेछन्, 24वटा बालिका चाहिँ 200 चाहिँ 6वटा जोन कार्यक्रम चाहिँ सञ्चालन भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, यो सोधिरहन्छ 15,000, 1500, 300, 21 मैले अगाडि भनिहालेँ। अब अहिले नेपालमा कति छन् हेर्नुहोस् त, अहिले नेपालमा कति छन् त भन्नुहुन्छ भने पकेट कति? 9162। कति रहेछ? 9162 वटा। यसरी बलक कति रहेछ? 1664। कति? 1664। जोन कति रहेछ? 206 रहेछ भने सुपर जोन 21 वटा। यो डेटा साथीहरूले चाहिँ बिर्सिन चाहिँ पाइँदैन है। अर्को हेर्नुहोस् त, यस कार्यक्रम अन्तर्गत कार्यक्रममा लैङ्गिक सहभागिता महिला 52% चाहिँ महिला रहेछ। यसरी कार्यक्रम कार्यान्वयन समिति अध्यक्ष कृषि मन्त्रालयको, हामी सङ्घको कुरा गऱ्यौँ, सिधै तपाईँलाई सोध्यो कार्यक्रम कार्यान्वयन समिति अध्यक्ष को हुन्छ भन्ने बित्तिकै कृषि मन्त्रालयको सचिव, यसलाई हामीले कृषि तथा पशु विकास मन्त्रालयको चाहिँ सचिव भन्ने भनेर भन्छौँ है त। अर्को हेर्नुहोस् त, अर्को यहाँ तपाईँलाई के भन्छ? कार्यक्रम निर्देशक समिति अध्यक्ष को हुन्छ? कृषि मन्त्री। हेर्नुहोस् त, होइन सोध्छ है, सोध्छ। कार्यान्वयन समिति अध्यक्ष कृषि सचिव र निर्देशक दिँदैन, निर्देशक समिति अध्यक्ष चाहिँ कृषि चाहिँ मन्त्री हुन्छ भन्न खोजेको है। अर्को 48वटा कार्यान्वयन इकाइ रहेछन्। अनि पकेट स्थानीय तह, बलक प्रदेश, जोन शोभन सङ्घीय मैले भनिहालेँ, गेम चेन्जर प्रोजेक्ट अगाडि बनाएको छु, नेपाल सरकार ठुलो लगानी मैले भनेको छु र जोन प्राविधिक एकाइ अहिले 29वटा छन् है साथीहरू। जोन प्राविधिक एकाइ कतिवटा भन्दा 29वटा। यसरी यो पनि एकचोटि तपाईँलाई एक्जाममा सोधेको छ नि, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले चाक्लाबन्दी खेतीलाई यो तपाईँलाई सोधेको छ नि, केलाई प्राथमिकता भनेर सोधेको छ? चाक्लाबन्दी खेती प्रविधि। यो चाक्लाबन्दी खेती भनेको कस्तो भन्नुहुन्छ भने हामीसँग चाहिँ ठुलो क्षेत्रफललाई एकीकृत गर्छौँ र एकीकृत गरेर के हो भन्नुहुन्छ भने त्यसलाई व्यवसायी रूपमा र व्यवस्थित रूपमा के हो भन्नुहुन्छ भने अनि सञ्चालन गर्नको लागि अगाडि चाहिँ बढाउँछौँ। यो भनेको के हो? चाक्लाबन्दी हो। जिस्टमा के कुरा बुझ्नु पर्यो भने अनि तराई क्षेत्रको अथवा ठुलो चाहिँ जग्गालाई एकीकृत गरेर त्यहाँ व्यवसायी रूपमा खेती गर्ने कार्यलाई चाहिँ चाक्लाबन्दी भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब यहाँ एउटा भनेको छ, राष्ट्रिय कृषि आधुनिक कार्यक्रमले खाद्यान्न बालीमा 3 वर्षमा, माछा र तरकारीमा 2 वर्षमा र फलफुलमा आगामी 7 वर्षमा। यो तपाईँलाई सोध्छ कति कति वर्षमा चाहिँ आत्मनिर्भर हुने लक्ष्य राखेको छ भनेर सोध्छ। यो अहिलेसम्म एउटा पनि भएको छैन। अनि आगामी 3 वर्ष भएर भएन, माछा र तरकारीमा भएर भएन, अर्को फलफुलमा पनि चाहिँ 7 वर्षमा चाहिँ आत्मनिर्भर हुने चाहिँ लक्ष्य लिएको थियो, तर चाहिँ पुरा भएको छैन भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। अर्को 15वटा बाली वस्तुलाई प्राथमिकता छ भने 24वटा विशेषीकृत बाली वस्तु रहेको छ भन्ने कुरा बुझ्नु होला। अब भेटनरीका साथीहरूले यो जोनबाट यति मात्रै पढ्ने है, तपाईँले भेटनरीका साथीहरूले 21वटा भनेर सम्झिने र भेटनरीकाले यति मात्रै पढ्ने यसबाट भेटनरीकाले। अनि एउटा दुईटा, त्यसपछि एउटा दुईटा तिनवटा, बस ठिक छ। र भेटनरीका साथीहरूले यति कुरा चाहिँ मात्रै पढ्नु पर्यो, अरू चाहिँ यहाँले चाहिँ नपढे पनि खासै फरक पर्दैन। भेटनरीकाले चाहिँ यही तिनवटा मात्रै पढ्ने, बाँकी भरे चाहिँ कृषिकाले पढ्ने है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने यस्ता प्रोजेक्ट धेरै छन् हामीसँग। बल्ल मैले चाहिँ एउटा प्रोजेक्ट कामहरू सकाएँ, बस ठिक छ, एउटा प्रोजेक्ट कामहरू सकाएँ। यसमा केही छ र सोध्नुपर्ने केही छ भने सोद्धा पनि हुन्छ, नत्र भने 2 नम्बर प्रोजेक्टतिर अगाडि बढ्छु म। मलाई भन्नुहोस् त केही छ भने। अब हेर्नु है त, ल ठिक छ, मैले तपाईँहरूको केही पनि जिज्ञासा देखेन है त। ल ठिक छ, रिटर्न पनि आउँछ भन्नु भएको छ, रिटर्नमा एकचोटि चाहिँ सोधेको छ, एकचोटि सोधेको छ रिटर्नमा। अरू केही छ भन्नुहोस् त। ल ठिक छ, ल ठिक छ, ल है त म अगाडि बढ्छु है त, बस ठिक छ। अब अर्को हेरौँ है त, अब अर्को हामीलाई के भन्छ भन्नुहुन्छ भने यहाँ मजासँग जाउँ। रिड प्रोजेक्टका धेरैजना साथीहरू रिडमा पनि काम गर्नुभएको थियो, हेर्नुहोस् त, रिड प्रोजेक्टमा काम गर्नुभएको थियो। सामान्यतया सोध्छ कहिलेकाहीँ रिडको चाहिँ पुरा के हो भनेर सोध्छ, हामी सबैले मिलाउँछौँ, समस्या छैन। अब हेरौँ है त, अब एउटा हामीले यहाँ के कुरा बुझिदिनु पर्ने छ भन्नुहुन्छ भने क्या, अब कोशी प्रदेश, मधेस प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम, ठिक छ। यही क्वेसन तपाईँलाई झुक्क्याउँछ, अब यही क्वेसन झुक्क्याउँछ तपाईँलाई के बनाइदिन सक्छ भने रिड प्रोजेक्ट तलका मध्ये चाहिँ हेर्नुहोस् त, अनि रिड प्रोजेक्ट तलका मध्ये हेर्नुहोस् त कुन प्रदेशमा चाहिँ लागू भएको छैन भनेर सोध्छ।
कुन प्रदेशमा लागू भएको छैन भनेर सोध्छ। अब मलाई भन्नुहोस् त कुनमा लागू भएको छैन मलाई भन्नुहोस्। अवधि कति भन्ने बित्तिकै वर्ष 77बाट 82, 5 वर्ष सकिहाल्यो। अनि सहयोग कसको? नेपाल सरकार, आइडिए र विश्व बैंक तिनवटा संस्था मिलेर चाहिँ लगानी गरेको रहेछ। यसरी सञ्चार जिल्ला कतिवटा? 35वटा बास, ठिक छ हो। अब एउटा कुरा के हो भने कर्णालीमा छैन, कहाँ छैन? कर्णालीमा छैन। अब च्याट बन्द गर्नुहोस् है, च्याट बन्द गर्नुहोस् है। अब एउटा यसरी, अब अर्को तपाईँलाई के भन्न दिन्छ भने कहिलेकाहीँ झुक्क्याउनलाई क्या, झुक्क्याउनलाई के हो भन्नुहुन्छ भने कोशी इक्जाम दिँदा, गण्डकी इक्जाम दिँदा अथवा एबिसी कुनै ठाउँ इक्जाम दिँदा, अब एकछिनलाई साथीले बुझ्नुहोस् है, जस्तै एकछिनलाई साथीले बुझ्नुहोस्, बास ठिक छ। अब एकैछिन हामीले चाहिँ बुझौँ है त, म दुईपल्ट दोहोऱ्याउँ है, यति कुरा ख्याल गर्नु होला। अब तपाईँलाई सोध्यो, तपाईँलाई के भन्न सोध्यो? अब हेरौँ है, तपाईँ अब सम्भवतः के भन्नुहुन्छ भने तपाईँहरू अफिसरका साथीहरू केसमा हुनुहुन्छ भने गण्डकी र बागमती इक्जाम दिनुहुन्छ। अब तपाईँलाई सोध्यो, तपाईँलाई के भन्न सोध्यो भने साथीहरूले ख्याल गर्नु होला। हेर्नुहोस् त, तलका मध्ये कुन प्रोजेक्ट, हेर्नुहोस् है, तलका मध्ये कुन प्रोजेक्ट गण्डकी प्रदेशमा लागू छ भनेर सोध्यो। तलका मध्ये कुन प्रोजेक्ट गण्डकी प्रदेशमा लागू, सोध्ने आइटम यो हो क्या तपाईँलाई, बास ठिक छ। यहाँ पनि तल गण्डकी छ र अर्को के छ, यहाँ पनि तल गण्डकी छ, बास ठिक छ। यसरी दियो, कमा रिट प्रोजेक्ट, खमा एनएएफ यानि एचए दियो, हेर्नुहोस् त, खमा यो दियो, सीमा बोथ दियो, हेर्नुहोस् त बोथ दियो, डीमा नन अफ the above भन्न दिन्छ। त्यति बेला के गर्नुपर्नेछ भने बोथ अथवा चाहिँ माथिका दुवै अप्सन हान्नुपर्नेछ, बास ठिक छ। मैले तपाईँलाई एउटा मोडल के भने भन्नुहुन्छ भने, एउटा मोडल मैले तपाईँलाई के भने भन्नुहुन्छ भने हेर्नुहोस् त, रिट प्रोजेक्ट कुन प्रदेशमा लागू छ भन्न दिन्छ। अर्को हेर्नुहोस् त, अनि नाफा हेर्नुहोस् त, अनि एनएएफएचए हेर्नुहोस् त, अनि अथवा पहाडी क्षेत्र काष्ठफल फल विकास अनि आयोजना कुन प्रदेशमा लागू छ भनेर सोध्छ। दुईटा क्वेसन भयो। अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने के, अर्को तपाईँलाई के भन्न दिन सक्छ भन्नुहुन्छ भने कोशी चाहिँ परियोजना अथवा आयोजना कुन हो भनेर सोध्छ कोशीमा इक्जाम दिँदा। गण्डकी प्रदेशमा हेर्नुहोस् त, गण्डकी प्रदेशमा चाहिँ लागू भएको आयोजना कुन हो भनेर सोध्छ। यसरी कर्णाली प्रदेशमा लागू भएको आयोजना कुन हो भनेर सोध्छ, सुदूरपश्चिम प्रदेशमा लागू भएको आयोजना कुन हो भनेर सोध्छ, बागमती प्रदेशमा लागू भएको आयोजना कुन हो भनेर सोध्छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो आयोजनाको चाहिँ प्रदेशहरू चाहिँ यहाँले चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला है।